मत्तीको पुस्तक 13 अध्याय 43 पद। तब धर्मीजनहरू आफ्ना पिताको राज्यमा सूर्य जस्ता चम्किला हुनेछन्। जसको कान छ त्यसले सुनोस्। हरेक पुस्ताहरूले यस्तो प्रश्न गरिरहन्छन् कि यस संसारमा नराम्रो गर्नेहरू, खराब काम गर्नेहरू, भ्रष्टाचारीहरू जस्ता व्यक्तिहरू मात्रै सुखी र खुसी छन्, तर राम्रो, असल, दया र भलाइ जस्ता काम गर्नेहरू किन सधैँ दुखित हुन्छन्, सताइन्छन्? वास्तवमा यसको उल्टो हुनुपर्ने थियो। परमेश्वरले के यी सबै कुराहरू हेर्नु वा देख्नु भएको छैन र? हामीहरूको हृदयमा पनि यी र यस्ता कैयौँ प्रश्नहरू आउन सक्छन्। सबैले गरेको कामको प्रतिफल तुरुन्तै उति बेला नै पाउनुपर्छ भन्ने कुनै जरुरी छैन। कुनै कुनै बिउ जमिनमा रोप्नाले तुरुन्तै छिट्टै नै त्यो उम्रन थाल्छ, पातहरू पलाउन सुरु हुन्छ, हेर्दा हेर्दै त्यो बिरुवा हलक्क बढ्छ, कोपिला पलाउँछ अनि फुल फुलेर फल पनि लागिहाल्छ। तर कुनै कुनै बिउ रोपेपछि त्यो उम्रन, हुर्कन, कोपिला लाग्न र फुलेर फल फल्नको लागि वर्षौँ वर्ष पनि लाग्ने हुन्छ। परमेश्वरले मानिसहरूले गरेका कामहरूको प्रतिफल पनि यसै गरी दिनुहुन्छ। चाहे हामीहरूले सबै थोक बुझ्न नसकौँला, तर परमेश्वरले आफ्नो इच्छा अनि विशेष कारणहरू अनुसार प्रतिफल दिनुहुन्छ। यसको मतलब यही हो कि गल्ती गर्ने बित्तिकै त्यसको सजाय तुरुन्त नमिलेको कारण खराब गर्नेहरू दण्ड सजायबाट उम्कन सक्ने छैनन्। त्यसैगरी धर्मीजनहरूलाई उनीहरूले गरेको असल कामहरूको आशिष तुरुन्तै नमिल्ने कारण पनि अब उसलाई आशिष नै मिल्दैन भन्ने पनि होइन। यस पृथ्वीमा भएका सम्पूर्ण कुराहरूको एक समय अन्त हुनेछ। मानिसको पनि अन्तको एउटा निश्चित समय तोकिएको छ। त्यस दिन न्याय तोकिनेछ, न्यायको घोषणा गरिनेछ। हरेकलाई उसले गरेको कामअनुसार प्रतिफल प्राप्त हुनेछ। त्यस दिन असल गर्नेले असल र खराब गर्नेले दण्डको इनाम पाउनेछ। अनि धर्मीजनहरूले त्यस बेलासम्म अनुभव गर्नेछन् कि संसारमा रहँदा धर्मी जीवन बिताएको कारण त्यसको पुरा प्रतिफल प्राप्त भएको छ। त्यसैले त्यस दिन सूर्य झैँ चम्किलो हुन र चम्किनको लागि आज हामीहरू परमेश्वरको कृपामा रहिरहौँ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।